भोला दाइसँग खासै त्यस्तो मेरो चाहिँ पर्सनली झगडा भएको त मलाई थाहा छैन। यत्रो 16-17 वर्षको बेलामा काम उयो दाइले भने जस्तो कहिलेकाहीँ कामको लेभलमा डिस्कस हुन्छ, एकदमै डिस्कस हुन्छ, मारामार हानाहानै हुन्छ भनेको बोलीको हात हालालाई अनि त्यो हुन्छ। तर फेरि काम एकदमै तुरुन्तै गर्नुपर्ने भएको हुनाले चाहिँ एकैछिनमा त्यो बिर्सेर कामको अगाडि गरिहाल्छौँ हामी। त्यस्तो झगडा भएर पानी बाह्र बाह्र चाहिँ भएको छैन हाम्रो।
छैन। होइन, हरेक मान्छे भइसकेपछि हरेकको राम्रो बानी हुन्छ, हरेकको नराम्रो बानी हुन्छ होइन। अब आफ्नो पर्सनल कुरा पर्सनल कुरा हुन्छ होइन। हामी काममा छौँ भने कामको बेलामा झैझगडा हुन्छ, त्यो काम राम्रो गर्नलाई हुने हो, काम सिद्धिएपछि सिद्धियो।
नमस्ते दर्शकवृन्द, सेतो पर्दा टिभीमा यहाँहरूलाई स्वागत छ। सेतो पर्दामा म छु बिन्दु र मेरो साथमा आज कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकार भोलाराज सापकोटा र सरिता गिरी र उहाँहरूको मुभी कागजपत्र यही शुक्रबार चैत्र 8 गतेदेखि रिलिज हुँदैछ। आउनुहोस् उहाँहरूसँग छोटो कुराकानी गरौँ। दुवैजनालाई स्वागत गरेँ सेतो पर्दामा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
पक्कै पनि कागजपत्रकै दौडधुपमा हुनुहुन्छ होला।
हजुर।
सो यो कागजपत्रको कुरा गर्नुपर्दा यो कागजपत्रमा तपाईँहरूको क्यारेक्टर कस्तो छ, अलिकति खुलाउन मिल्छ?
कागजपत्रमा हामी दुईजना श्रीमान श्रीमतीको क्यारेक्टरमा छौँ।
कस्तो श्रीमान श्रीमती भन्नाले हजुरको क्यारेक्टर चाहिँ कस्तो छ?
श्रीमान श्रीमती
म एउटा सरकारी कर्मचारी हुँ होइन, ऊ घरको गृहिणी हो, त्यही हो।
ओके, सो यो तपाईँहरू बीच मित्रता पनि धेरै गाढा छ होइन?
हजुर।
कति वर्षको मित्रता हो यो?
15-16 वर्ष त्यही।
15-16 वर्ष। जति सम्बन्ध जोड्न सजिलो छ त्यति निभाउन पनि गाह्रो छ। सो कसरी सहज भयो तपाईँहरूलाई?
हामी एउटै प्रोफेसनमा छौँ नि त सुरुवातीदेखि। अझ कलाकारितामा त भन्ने हो भने दाइ धेरै अगाडि, मभन्दा धेरै अगाडि नै सिनियरै हो होइन। जसरी गुरुकुलमा हाम्रो भेट भयो, फर्स्ट ब्याचमा दाइ आउनुभएको थियो, अनि जसरी भेट भयो अहिले 16-17 वर्ष भयो नि दाइ, हामी 15-16 वर्ष भइसक्यो। र हाम्रो प्रोफेसन पनि एउटै फिल्ड भएको हुनाले त अब त्यो कन्टिन्युटी यहाँसम्म आउनु त त्यो हुनै हो, स्वाभाविकै हो।
सँगै काम गर्दाखेरि कहिले झै झगडाहरू पनि हुन्छन्, मनमुटाव पनि हुन्छन् नि त।
त्यो कामको लागि हुने हो झगडा, काम गरेपछि सिद्धियो।
दाइको कुनै राम्रो नराम्रो बानीहरू त्यस्तो तपाईँलाई हुन्छ नि, नराम्रो बानीको यस्तो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ नि?
खोइ भोला दाइ त्यति खासै बोल्नुहुन्न होइन, त्यति खास भनेको त्यसरी एकदमै यसरी धेरै बोल्नुहुन्न। अनि उहाँको त्यो कति कुराहरू भ्यू चाहिँ हामी थाहा नै पाउँदैनौँ कि। अनि त्यो थाहा नपाएपछि अनि के कुरामा झगडा गर्ने क्या, उहाँ धेरै त्यो झगडा गर्ने झगडालु बानी पनि होइन उहाँको। अनि झगडा भइहाल्यो भने पनि एकदम क्वाइट बस्ने, त्यसरी त्यो डिस्कस नगर्ने, गर्नु पऱ्यो भने एकदम तार्किक कुराहरू गर्ने, त्यो भएको हुनाले चाहिँ अनि उहाँले लजिकले र अलिकति तार्किक कुराले चाहिँ हामी अलिकति अलि हाइपर हुँदैनौँ, अलिकति डाउन नै हुन्छौँ हामी चाहिँ। त्यो भएर पनि खोइ भोला दाइसँग खासै त्यस्तो मेरो चाहिँ पर्सनली झगडा भएको त मलाई थाहा छैन। यत्रो 16-17 वर्षको बेलामा काम उयो दाइले भने जस्तो कहिलेकाहीँ कामको लेभलमा डिस्कस हुन्छ, एकदमै डिस्कस हुन्छ, मारामार हानाहानै हुन्छ भनेको बोलीको हात हालालाई अनि त्यो हुन्छ। तर फेरि काम एकदमै तुरुन्तै गर्नुपर्ने भएको हुनाले चाहिँ एकैछिनमा त्यो बिर्सेर कामको अगाडि गरिहाल्छौँ हामी। त्यस्तो झगडा भएर पानी बाह्र बाह्र चाहिँ भएको छैन हाम्रो।
छैन,
अनि भोला दाइलाई चाहिँ
मलाई पनि त्यस्तो केही पनि छैन, छैन।
त्यस्तो राम्रो नराम्रो बानीहरू हुन्छ नि?
छ नि।
होइन, हरेक मान्छे भइसकेपछि हरेकको राम्रो बानी हुन्छ, हरेकको नराम्रो बानी हुन्छ होइन। अब आफ्नो पर्सनल कुरा पर्सनल कुरा हुन्छ होइन। हामी काममा छौँ भने कामको बेलामा झैझगडा हुन्छ, त्यो काम राम्रो गर्नलाई हुने हो, काम सिद्धिएपछि सिद्धियो।
एउटा आर्टिस्टलाई चाहिँ हुन्छ नि त्यो काम गर्दाखेरि कहिलेकाहीँ भनेको जस्तो क्यारेक्टर पाइँदैन होइन, त्यो क्यारेक्टरको खोजीमा हुन्छौँ हामी।
हजुर।
सो यो कागजपत्रमा तपाईँलाई एज अ प्यारलल लिड क्यारेक्टरमा देखिन्छ, तपाईँको यो खोजी हुन्छ नि अन्त्य भएको जस्तो लाग्छ तपाईँलाई?
कलाकारको खोजीको अन्त्य भयो भने त सिद्धिएको हो नि।
आफू हुन्छ नि मैले खोजेको जस्तो क्यारेक्टर पाएँ है जस्तो लाग्यो काम गर्दा?
होइन, पाएँ, अझै धेरै छन् यसमा पनि पाएँ। जस्तो भनौँ न, चलचित्र बनाउँदाखेरि कथामा चाहिँ अब चाहिँ जस्तो हामीलाई पनि सुहाउने लेख्न थालिएको छ, त्यो राम्रो कुरा हो होइन। तर यही भन्ने अन्त्य चाहिँ होइन,
जे होस् चित्त बुझ्दो क्यारेक्टरहरू आउन थालेको छ।
आउन थालेको छ।
सो सरिता दिदीको कुरा गर्नुपर्दा गुरुकुल जब बन्द भयो त्यसपछि धेरै आर्टिस्टहरू मुभीमा धमाधम आउन थाल्नुभयो, सरिता दिदी चाहिँ अलिकति ढिला आउनुभयो।
यस्तो छ, ढिलो चाँडो भन्ने कुरा होइन, आफूलाई कोही त्यही कम्फोर्टेबलको कुरा आउँछ। म थिएटरमा कम्फोर्टेबल भएको हुनाले चाहिँ होइन, अनि थिएटरप्रति चाहिँ अलिकति टाइम दिउँ न, अझ थिएटरलाई बुझौँ न। बन्द भएर म भनेको एक किसिमको त्यो वितृष्णा र त्यो आत्तिन चाहिँ आत्तिनँ म, किनभने हाम्रो वेहरू थिएटरमा धेरै वेहरू छन्, भनेको अरू अरू काम पनि छ थिएटरमा होइन। अनि म त्यो काममा इङ्गेज बढी हुन थालेँ, अनि अरू अरू काममा इङ्गेज हुन थालेँ। जस्तो हामी दाइ र मेरै कुरा आउँदाखेरि पनि हामी फिल्मभन्दा पनि थिएटरतिर बढी चाहिँ अरू काम गर्न थाल्यौँ, अरू अरू एक्टिभिटिजहरू, अरू अरू थिएटरको कामहरू गर्न थाल्यौँ होइन। अनि म अलिकति ठ्याक्कै बन्द हुने बित्तिकै मण्डलासँग अलिकति एसोसिएट भएर पनि नाटक गर्न थालेँ, रेगुलर नाटक गर्न थालेँ। म मण्डलामा प्रायः जसो अब भएको नाटक म गरि नै रहेको हुन्छु होइन। त्यो भएर पनि एक ठाउँबाट एक ठाउँ बन्द हुने बित्तिकै अर्को ठाउँ मैले स्पेस पाएँ भन्न खोजेको। हाम्रै गुरुकुलकै पास आउट दाईहरू हो, भोला के अरे हाम्रो राजन दाईहरू होइन। भनेपछि एउटै सहपाठी साथीहरू दाईहरू त्यहाँ भएको हुनाले चाहिँ मैले चाहिँ त्यहाँ गएर काम गर्ने मौका पाइहालेँ कि भनेको रेगुलर नाटक गर्ने मौका पाएको हुनाले चाहिँ मलाई फिल्म उही मलाई सुइटेबल क्यारेक्टर नै कुरे होला सायद। मैले भोला दाईले भने जस्तै सबै क्यारेक्टर आफूलाई सुट हुँदैन होइन। अनि र मैले गर्ने क्यारेक्टर चाहिँ कस्तो होला भन्ने कुरा चाहिँ आजको डेटसम्म पनि कुरेको हुनाले चाहिँ मलाई त्यो आइरहेको हुनाले चाहिँ हाम्रो लागि लेखिन थाल्यो क्या। स्क्रिप्ट राइटरले हाम्रो लागि र डिरेक्टरले हाम्रो लागि भनेर चाहिँ लेखिन थालेको हामी जस्तो क्यारेक्टर भनेको समाजमा हामी जस्तो क्यारेक्टरहरूलाई चाहिँ लेख्न हामी कति छन् नि समाजमा होइन, लेखिन थालेको हुनाले चाहिँ अब चाहिँ किन त नै गरौँ न त, यो पनि एउटा ह्युज मासमा जाने अलिकति आफूलाई एक्सप्रेस गर्ने ठाउँ हो, एक्टिङ त एक्टिङ नै हो जहाँ गए पनि होइन भनेर मैले पनि ल नि त भनेर काम गर्न थालेको हो फिल्म।
एउटा क्यारेक्टरको लागि चाहिँ आवरण कतिको आवश्यक हो जस्तो लाग्छ तपाईँहरूको लागि चाहिँ?
अनि त्यो क्यारेक्टर अनुसारको त चाहिन्छ नै।
बर्फी मुभी गर्दाखेरि डिरेक्टर अनुराग बासुले एउटा क्वेसन सोध्नु भएको थियो तपाईँलाई, सो आफूमा भएको चिज एउटा चेन्ज गर्न चाहनुहुन्छ भने के चेन्ज गर्नुहुन्छ भन्दा तपाईँले हाइट चेन्ज गर्छु भन्नुभएको थियो।
हजुर,
सो यो एउटा क्यारेक्टरको लागि हुन्छ नि, त्यो क्यारेक्टरमा ढल्नलाई हाइटले त्यति असर पार्छ?
खासै पर्दैन, किनभने एउटा हरेक मान्छेको आफ्नो हुन्छ, हाइट अनुसारको बुद्धि हुने होइन, होइन, सोच हुने पनि होइन। त्यसकारण अब त्यो हुने घट्ने घटनाहरू पनि हाइट हेरेर घट्ने होइन, होइन। त्यो भएर हाइटले केही फरक पर्दैन जस्तो लाग्छ मलाई पनि।
अहिले त खासै त्यस्तो छैन, तर पहिला चाहिँ हिरो भन्ने बित्तिकै अलिकति हाइट हुनुपर्छ भन्ने पनि त थियो नि।
हो, अलि हो, पहिला चाहिँ के थियो भनेदेखि हिरो भन्नासाथ अलि अग्लो, अलि खाइलाग्दो होइन, अनि भिलेन भन्नासाथ अनुहार काचाकुचुक परेको, सकेसम्म मोटो ज्याद्रो होइन, अनि हामी जस्तो होचो मान्छेलाई चाहिँ जोकर कमेडीका रोलका लागि मात्र युज गर्न चाहन्थे।
खाइलाग्दो। हजुर। एक्ज्याक्टली।
तर यो अहिले चाहिँ पूर्ण चेन्ज भएर आएको छ नेपालमा पनि, घट्दैन, धेरै चेन्ज भइसक्यो नि।
अहिले चाहिँ अलिकति घट्दो छ। जे होस्, बलिउडले भोलाराज दाईलाई बुझ्नुभयो नि त होइन, त्यो बर्फीमा एज अ हुन्छ त्यो क्यारेक्टरमा देखाउनु भयो, जुन चाहिँ यो कलिउडमा अलिकति ढिलाइ भयो कि
हजुर, अब हेर्नुहोस् के भन्ने, अलिकति ढिला भएको भन्दा पनि अब मेरो पालो त्यति बेला आएको भन्छु म चाहिँ।
पालो। ओके, सो पर्फर्मेन्समा चाहिँ केमिस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ दुईवटा एक्सप्लानेसन दिएको छ।
हजुर
एउटा चाहिँ रियल लाइफमा जुन जस्तोसुकै रिलेसन होस् होइन, क्यारेक्टरमा चाहिँ अनेस्ट भएर चाहिँ त्यो केमिस्ट्री देखिन्छ अरे।
हजुर हजुर।
अब अर्को एक्सप्लानेसन चाहिँ के छ भने रियल लाइफकै केमिस्ट्री स्क्रिनमा देखिन्छ अरे। तपाईँहरूमा चाहिँ के लागु भयो?
खोइ त्यो दुवैभित्र पर्यो परेन थाहा छैन, मात्रै हामीले जे सिचुएसन थियो हो त्यसमै भूमिका निभाएको हो।
हामी त्यही त पात्र हो।
मलाई चाहिँ त्यस्तो लाग्यो, त्यो सूत्रबद्ध त्यो हेरेर गरेको होइन, होइन, जो हाम्रो क्यारेक्टर जे थियो होइन, सिचुएसन जे थियो त्यसैमा गरेको हो।
होइन होइन, यस्तो होला, अब हामी आर्टिस्टले त्यो बाउन्ड्रिज पनि राख्नु हुन्छ जस्तो मलाई लाग्दैन। यसो भए उहाँ रियल लाइफमा म र उहाँ हस्बेन्ड वाइफ भएको भएदेखि चाहिँ त्यो केमिस्ट्री त्यहाँ नआउन सक्थ्यो, एउटा इक्जाम्पल होइन। या म उहाँ मेरो दाई होइन, अब म दाई भन्छु त मेरो दाई, अब मैले दाईसँग एज अ वाइफ बनेर खेल्न त्यो बाउन्ड्री हुँदैन जस्तो मलाई लाग्छ। आर्टिस्टले कहिले पनि त्यो बाउन्ड्रिज राखेपछि त सकिहाल्यो नि, त्यहाँ त real husband and girlfriend boyfriend real स्क्रिनमा जानु पऱ्यो भनेदेखि त अनि के उनीहरूले बेड सिनको लागि बेडै सिन पुरै रियलै देखाउने त म दिन सक्छु भनेर त्यो त हुँदै हुँदैन होला। आर्टिस्ट भइसकेपछि आर्टिस्टले गर्ने काम धर्म सबै निभाउनुपर्छ।
मलाई चाहिँ लाग्छ त्यस्तो।
सो रियल लाइफको त्यो रिलेसनले म्याटर गर्दैन।
म्याटर गर्दैन, त्यो म्याटरै गर्दैन। आर्टिस्ट आर्टिस्ट नै हो, आर्टिस्टले भूमिका निभाउने हो सब।
एउटा कुरा चाहिँ के सजिलो हुन्छ भनेदेखि सेटमा जानलाई पहिला अनकन हुन्थ्यो होला, त्यो होला, बाँकी त क्यारेक्टरमा गइसकेपछि त सिद्धियो नि।
क्यारेक्टरले गर्ने काम हो, क्यारेक्टरको काम आफ्नो भूमिका निभाउने हो, त्यति हो जस्तो लाग्छ।
शिल्पाजी र नाजिरजीले भन्नुभएको थियो जो तपाईँहरूसँग काम गर्दाखेरि हुन्छ नि, एक ग्रुपमा काम गर्दाखेरि एकदमै राम्रो कोलाबोरेसन भयो, क्यारेक्टरको काम गर्दाखेरि पनि धेरै राम्रो भयो। सो तपाईँहरूको लागि त्यो अनुभव कस्तो थियो?
हामीलाई पनि उनीहरूको जस्तै भयो, उनीहरूले जे भने त्यही हो। उनीहरूसँग काम गर्दा पनि हामीलाई रमाइलो भयो, जे होस् राम्रो लाग्यो।
कागजपत्र चाहिँ हाम्रो अडियन्सलाई कस्तो लाग्ला त? तपाईँहरूको एक्सपेक्टेसन के छ?
दर्शकहरूलाई मनपर्छ।
कति अडियन्सले चाहिँ एकदम डाउटमा हुनुहुन्छ कि अब त्यो ट्रेलर हेर्दाखेरि चाहिँ अब हुन्छ नि त्यहाँ वर्ड्सहरू, डायलग्सहरू त्यस्तै प्रकारको छ।
हजुर
सो जे त्यो ट्रेलरमा देखाइएको छ पक्कै पनि त्यो छैन होला।
होइन, एउटा ट्रेलरमा एक दुईवटा एउटा कुरा एउटा डायलग त्यस्तो छ, तर त्यो फेरि उहाँहरूले जब सिनेमा बसेर हेर्नुहुन्छ नि, त्यो उहाँले कतै फिलै गर्नुहुन्न।
होइन, मलाई कस्तो लाग्छ भने नि, हाम्रो समाजमा कति घटनाहरू घटिरहन्छ, भइरहेको हुन्छ, न्युज पेपर एभ्रिडे हामी पढिरहेको हुन्छौँ, टेलिभिजनमा हेरिरहेको हुन्छौँ, एफएममा सुनिरहेको हुन्छौँ होइन। ती चिजहरू एकदम नर्मल घटनाहरू पनि एकदमै त्यो एक्सिडेन्टली घटनाहरू पनि हामीले त्यही हिसाबले सुनिरहेको हुन्छौँ र फनी घटना पनि त्यसरी नै सुनिरहेको हुन्छौँ र एकदमै ट्राजिक घटना पनि त्यत्तिकै नै त्यसरी नै सुनिरहेको हुन्छौँ। तर बिहाइन्ड the story त्यहाँ पछाडि कति इलिमेन्ट्सहरू हुन्छन् क्या, लाइफको कति धेरै पाटोहरू हुन्छन्, कमेडी हुन्छ, ट्राजिक हुन्छ, त्यहाँनिर सस्पेन्स हुन्छ, त्यहाँ कति धेरै चिजहरू इलिमेन्ट्सहरू हुन्छ। हामी देखाउन चाहिँ एक चिज मात्रै बुझ्छौँ, हामीलाई एक चिज मात्रै न्युज पढ्दा एक चिज हेर्दा एक चिज हेर्छौँ, तर पछाडिको ती घटनाहरूको इलिमेन्ट्सहरू चाहिँ कागजपत्र भन्ने बित्तिकै तपाईँको कागजपत्र, मेरो कागजपत्र, उहाँको कागजपत्र, आम नेपालीको कागजपत्र, किन त कागजपत्र चाहिने हुन्छ
जन्म दर्ताबाट सुरु हुन्छ क्या कागजपत्र, होइन, मृत्यु दर्तासम्म क्या।
हजुर।
त्यो भएर यो चाहिँ यो यसको स्टोरी उसको स्टोरी भन्ने कुरा होइन, यो समाजको स्टोरी हो।
भन्ने नै होइन समाजको।
अनि अघि जुन शब्दको कुरा गर्दाखेरि हामी हिन्दी फिल्ममा त्योभन्दा दोब्बर तेब्बर छाडाहरू चाहिँ हामी मरिमरि हेर्छौँ। अनि हाम्रो यहीँको फिल्म चाहिँ अब केही बाटो नभइसकेपछि थिए त्यस्तो गाली छ भन्छौँ, हामी नै त्यसो भन्छौँ भने।
अनि त्यो चिजलाई चाहिँ पोर्ट्रेट गर्न खोजेको होइन, किनभने मैले भने नि घटना, त्यो घटनासँग कति इलिमेन्ट्सहरू जोडेका हुन्छन्, त्यो इलिमेन्ट्स नै हामीले युज गरेको हो जस्तो लाग्छ। सपाट केही पनि हुँदैन लाइफमा होइन। अनि त्यही भएको घटनालाई चाहिँ, एउटा घटनालाई चाहिँ के चाहिँदैन, चाहिँदैन र त्यहाँ खुराकहरू हुँदैन र हाम्रो लाइफमा हामी यतिकै आउनुभयो होला त दाइ मामाको पसलमा बसेर खाना खाएर आउनुभयो होइन, यहाँ आउनु थियो खाना खाएर आउनुभयो, बाटोमा यहाँ आउनुपर्ने उहाँ दिल्ली बजार पुग्नु भयो भनेको कति घटना त घट्यो नि, त्यहाँ कमेडी पनि भयो होला, हामी यहाँ बसेर राजरङ्गमा जोक गरिरहेको थियौँ होइन।
हजुर।
भन्न खोजेको उहाँलाई आउनु त यहाँ थियो, तर त्यहाँभित्र कति चिजहरू घटना त घट्यो नि, तर हामी यहाँ बसेर जोक गरिरहेको थियौँ होइन। भनेको त्यही चिजहरू हुन् लाइफको, एउटा समाजको, एउटा व्यक्तिको मात्रै नभएर हरेक जीवनमा इलिमेन्ट्सहरू चाहिँ हुन्छन्, त्यही इलिमेन्ट्सहरू राखेको हो।
ट्रेलर हेरिसकेपछि यमुना र सुपलाको रेस्पोन्स कस्तो छ?
ट्रेलर हेरेपछि राम्रो छ कि एकदम राम्रो छ, उनीहरूले मन पराए, उनीहरूले मन पराए ट्रेलरलाई,
भाउजू
सायद दर्शकवृन्दलाई थाहा छैन होला, दर्शकवृन्द यमुना उहाँको श्रीमती हुनुहुन्छ र सुपला छोरी। राम्रो भन्नुभयो, शङ्कास्पद नजरले त हेर्नु भएन नि।
एकदम राम्रो लाग्यो भने। होइन होइन, कहिले आजको दिनसम्म त्यस्तो छैन।
बिचरा भाउजू। त्यस्तो त्यो नबुझेको मान्छे भए पो
अब जसले बुझेन भने चाहिँ के अरे, मैले यहाँ नाम एकजना भन्दिनँ, एकजना दाईको चाहिँ के भएछ भने सुटिङमा भाउजूलाई ल्याउनु भएछ,
हुनसक्छ।
हजुर।
सुटिङमा चाहिँ अनि भाउजूले अर्को बुढी देख्नुभयो नि त होइन, अर्को बुढी देखिसकेपछि बिचरा पहिला सुटिङ नहेरेको होइन, त्यो भएर एकदम रिसाएर जानु पऱ्यो, 2 दिन कि 3 दिन हराउनु पऱ्यो माइतीमा हुनुहुन्थ्यो अरे भनेर सुनाउनु भएको थियो एउटा दाइले। त्यो चाहिँ अब जसले बुझेको छैन, किनभने मैले त उसँग बिहे गर्नुभन्दा अगाडि नै थाहा छ नि त उसलाई म यो पेसामा छु भनेर।
छोरीको एज कति छ?
छोरी अब 6 पुगेर 7 लाग्छ वैशाखमा।
ओके, छोरी पनि बुझ्ने नै रहेछ।
होइन, छोरी बुझ्ने भन्दा पनि छोरी नै खेलिसके,
ड्याडीको अर्को मम्मी नै छ त भन्नाले।
ऊ पनि एक्टर हो,
छोरीले नि म्युजिक भिडियो सर्ट मुभी खेलिसके।
ओ,
बाल कलाकारमा गइसक्यो नि उनी पनि, नामाकरण भइसक्यो।
कति कलाकारको त्यो रिलेसन हुन्छ नि, त्यो आफ्नो पर्सनल रिलेसन यस्तै यस्तै कारणले पनि हुन्छ नि अप एन्ड डाउन भइरहेको हुन्छ।
हो, त्यो जो भनौँ न परिवारसँग एक खुलेर कुरा गर्दैन, जो भनौँ न सानो सानो कुराले फरक पर्ने हो नि त। कसैको फोन आयो भने हेलो एकछिनमा गर्छु भन्ने, बाहिर गएर छुट्टै गर्ने, त्यस्तो गऱ्यो भने शङ्का हुने हो। जसको फोन आयो भने
भोला दाईको आचरण एकदमै सेतो कागज जस्तै छ, उयो भित्ता जस्तै छ, सफा छ।
होइन, त्यो भएर
हो साँच्ची हो, मैले जोक गरेको होइन भनेको,
कहिले कहिले लुकाउनु परेन त्यस्तो?
होइन। म यो आजको दिनमा पनि हो नि, केटी साथीहरू पनि हुन्छन्, केटा साथीहरू पनि हुन्छन्, फोन आयो भने उसकै अगाडि कुरा गर्ने गर्छु, त्यस्तो छैन।
लुकाउनु परेन।
दिदीको केसमा चाहिँ?
मेरो त हस्बेन्डै छैन।
होइन होइन, फ्यामिलीमा चाहिँ, फ्यामिलीमा।
होइन होइन, मेरो जो I mean घरमा चाहिँ कस्तो छ भने मेरो बुवा मम्मी एकदमै अन्डरस्ट्यान्डिङ, एकदमै बुझ्ने, अनि मेरो फ्यामिलीहरू नाटक हेर्न थिएटरसम्म आइदिने होइन, एप्रिसिएट गर्ने। आजसम्म जे छु मलाई मेरो बुवा मम्मीले सपोर्ट गरेर, मेरो फ्यामिलीले नै सपोर्ट गरेर म यहाँसम्म चाहिँ आएको र कसैले मलाई चाहिँ बाहिरी रूपमा चाहिँ त्यस्तो हुन्छ नि, त्यस्तो भोग्नु परेको छैन। I mean त्यसरी त्यो टर्चर एक किसिमको त्यो भोग्नु परेको छैन।
कागजपत्रको लागि दुवैको लागि शुभकामना। र हामी सोको अन्तिममा छौँ।
हजुर,
मैले केही सोध्न छुटाएका कुरा?
सोध्न छुटाएको कुरा अब चैत 8 गते कागजपत्र आउँदैछ होइन, नेपालभरि।
त्यो मैले भनिसकेँ।
त्यही हो, अरू त के छ र?
अरू के छ र?
यसपछिका हजुरका प्रोजेक्ट प्लान्सहरू के के छन्?
मेरो चचौई भन्ने फिल्मको अहिले सुटिङ चलिरहेछ, चचौई।
चचौई
त्यही हो, 3-4वटा स्क्रिप्टहरू पढिरहेको छु, अब कुन हुन्छ हेरौँ, छनौटमा कुन पर्छ।
छनौटमा कुन पर्छ?
मेरो चाहिँ अस्ति भर्खर एउटा मुभी सकेँ अनि अर्को एउटा स्क्रिप्टमा बसिरहेको छु। त्यही हो, अब राम्रो राम्रो I mean character हो हामीले गर्ने होइन, क्यारेक्टर राम्रो आयो भनेदेखि गर्छु। दुई तिनवटा आइरहेछ, एउटा चाहिँ बसिरहेको छु, स्क्रिप्टमै बसिरहेको छु, पढिरहेको छु। अनि अरू अरू प्रोजेक्ट पनि छ, कामको प्रोजेक्टहरू पनि छ।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाइदिनु भयो।
सेतो पर्दालाई धेरै धेरै धन्यवाद यहाँसम्म बोलाएर हाम्रो सेतो रहेछ होइन।
भित्ता पनि सेतै रहेछ है, सेतो सेतै।
हामी मान्छे पनि सेतै छौँ।
र अन्तिममा के भन्छ नि, हाम्रो कागजपत्र चैत 8 गते रिलिज हुँदैछ, सबैजना दर्शकहरू आइदिनु होला होइन, हेरिदिनु।
पहिला हलमा गएर हेरिदिनुहोस्, अनि त्यसपछि राम्रो नराम्रो तपाईँ आफैले छुट्याउन सक्नुहुन्छ।
हामी एउटा भन्छौँ नि भोला दाई, मन परे साथीभाइलाई गएर भनिदिनु होला, मन नपरे हामीलाई आएर सिधै गाली गरिदिनु होला।
हजुर, मजाले गाली पनि गर्न सक्नुहुन्छ, तारिफ पनि गर्न सक्नुहुन्छ दर्शकवृन्द।
तर गाली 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 गर्नु पर्दछ जस्तो लाग्दैन मलाई।
ओके, भनेपछि धेरै एक्सपेक्ट छ। हाम्रो अडियन्स पनि जे होस् एक्साइटेड हुनुहुन्छ, चैत्र 8 गते कहिले आउला भनेर बस्नुभएको छ। पक्कै पनि कागजपत्रको लागि धेरै धेरै शुभकामना।
Thank you.